साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जाने तयारी गर्दै हुन्छन्। भूपेन्द्रले आग्रह गरेपछि भुन्टी पनि अब भूपेन्द्रसँगै सहर गएर बस्ने कुरामा सहमति जनाउँछिन्। त्यस पछाडि भने भुन्टी सहर जानको लागि तयारी गर्दै हुन्छन्। अहिले भने भुन्टी अनि भूपेन्द्रको बीच फेरि पनि बालकुमारी आएकी छिन्। भुन्टी यसरी सहर जानै लाग्दा बालकुमारी भुन्टी भए ठाउँमा आउँछिन् अनि तिमी सहर नजाऊ, पक्कै पनि भूपेन्द्रले मैले तिमीलाई कुट्छु, मैले तिमीलाई दमन गर्छु अथवा मैले तिमीलाई दुःख दिन्छु भनेर नै सहर लग्न लागेको हुनपर्छ, तर म अहिले सुध्रिसकेको छु, तिमी सहर नजाऊ, तिमी यहीँ घरमा नै बस अनि मेरो स्याहार सुसार गर भन्दै बालकुमारीले भुन्टीलाई आग्रह गर्छिन्। अहिले यसरी भुन्टी अनि भूपेन्द्र सँगै बस्दा खुसी हुन लागेको समयमा बालकुमारी फेरि पनि बिचमा आएकी छिन्। पहिला पनि बालकुमारीले भुन्टीलाई धेरै नै दुःख दिने गर्थिन्। भुन्टीलाई धेरै नै दुःख दिने, पीडा दिने गरेकै कारणले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिएको थियो। फेरि पनि भूपेन्द्र अनि भुन्टीको झगडा नपरोस् अनि उनीहरूको सम्बन्ध अझ बलियो होस् भनेर नै भुन्टी र भूपेन्द्र सहर गएर बस्ने निर्णय लिएका थिए। भूपेन्द्रका बुवाले पनि भुन्टीलाई सहर गएर बस्दा हुन्छ भनेर भनेका थिए, तर बालकुमारीले भने भुन्टीलाई सहर नजा भनेकी छिन्। यसरी सासू अनि नन्दले सहर नजा भनेको सुनेपछि भुन्टी पनि धेरै नै दुखी हुन्छन्, किनभने भुन्टीलाई पनि आफ्नो श्रीमान भूपेन्द्रसँगै बस्न रहर छ। भुन्टी पनि सहरमा गएर बस्न चाहन्छन्। यदि भुन्टी सहर गइन् भने उहाँ स्कुलमा पढ्न पाउँछिन् अनि धेरै नै बाठी अनि जान्ने हुन्छन्। तर बालकुमारीले भने भुन्टीलाई सहर जान दिएकी छैनन्। बालकुमारीले भुन्टीलाई विगतमा धेरै नै दुःख दिने गर्थिन्। भुन्टीलाई हेप्ने, पीडा दिने जस्ता दुःखहरू बालकुमारीले गर्ने गर्थिन्। भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीकै कारणले गर्दा मरेको थियो। यति ठुलो गल्तीलाई पनि भुन्टीले सजिलैसँग माफी दिएकी छिन्। कतै भुन्टीलाई फेरि पनि घरमै राखेर दुःख दिने योजना बालकुमारीको त छैन। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्र भए ठाउँमा आउँछिन् अनि मलाई आमा अनि बहिनीले सहर नजा भनेर भन्नुभएको छ, म घरमा नै बस्छु, त्यही भएर म सहर जाँदिनँ भन्दै भुन्टीले भूपेन्द्रलाई सुनाउँछिन्। यता भूपेन्द्रले भने भुन्टीलाई सम्झाउँदै तिमीलाई त सहर नजा भनिहाल्छन् नि, तिमीले यति ठुलो गल्तीको माफी दिएको थियौ, तिमीले यति सजिलै आमालाई माफी दिनु हुँदैन थियो, तिमी मसँग सहर जानुपर्छ अनि मात्र हाम्रो सम्बन्ध बिग्रदैन भनेर भूपेन्द्र भुन्टीलाई सम्झाउँछन्। अब साथीहरू, बालकुमारीले के गर्छिन् होला त? बालकुमारीले कतै भुन्टीलाई सहर जानबाट रोक्नको लागि फेरि पनि नराम्रो योजना बनाउने त होइनन्। अर्कोतिर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि सहर पुगेका थिए। सहर पुगिसक्दा पनि टोकले भने आफ्नी श्रीमतीदेखि धेरै नै डराएका हुन्छन्। लामो समयसम्म पनि आफ्नी श्रीमतीसँग सम्पर्कविहीन रहेका टोकले कसरी पूर्णिमालाई फकाउने भनेर धेरै नै सोचिरहेका हुन्छन्। त्यस पछाडि टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गर्छन् अनि कसरी पूर्णिमालाई फकाउने भनेर सोध्न थाल्छन्। भुन्टीले पनि विभिन्न योजनाहरू सुनाउँछिन् अनि टोकले पूर्णिमाको घरभित्र छिर्छन्। पूर्णिमाको घरभित्र छिरिसक्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको हुन्छ। यो देखेर टोकले धेरै नै दुखी हुन्छन् अनि पूर्णिमासँग नभेटिकन त्यतिकै फर्कन्छन्। तर पूर्णिमाले भने टोकले आएको देखिसकेकी हुन्छन्। त्यही भएर पूर्णिमा घरबाट निस्केर टोकलेको पछि पछि लाग्छिन्। अलिक पर पुगेपछि पूर्णिमाले टोकलेलाई भेटाउँछिन् अनि टोकलेले पूर्णिमासँग माफी माग्छन्। त्यस पछाडि अब के गर्ने भनेर पूर्णिमा अनि टोकले छलफल गर्न थाल्छन्। टोकले भने म त यहीँ तिमीलाई फकाउँछु अनि सहरमा सानोतिनो काम गरेर हामी दुईजना बस्नुपर्छ भन्ने सोचले आएको थिएँ, तर तिम्रो त अर्कै केटासँग बिहे भइसकेको रहेछ, अब तिमी र म एक हुनु ठिक होइन भनेर पूर्णिमालाई आफ्नै नयाँ श्रीमानकोसँग जानको लागि टोकले आग्रह गर्न थाल्छन्। तर पूर्णिमा भने म तपाईँसँग नै जान्छु भनेर धेरै नै जिद्दी गर्न थाल्छिन्। त्यही भएर टोकलेले पूर्णिमालाई अब आफ्नै गाउँको घरमा लग्ने निर्णय लिएका छन्। त्यस पछाडि पूर्णिमा अनि टोकले सहरबाट भागेर आफ्नो गाउँतिर लाग्छन्। टोकले अनि पूर्णिमा गाउँ जाँदा पूर्णिमालाई चाहिँ बेहुलीको लुगामा देखेर अनि टोकलेलाई चाहिँ सामान्य लुगामा देखेर धेरै मानिसहरूले टोकले अनि पूर्णिमालाई देखेर हाँस्ने गर्छन्। उनीहरूले टोकले र पूर्णिमाको बेइज्जत गर्छन्। तर जसले जे भने पनि टोकले अनि पूर्णिमाले वास्ता नगरिकन आफ्नो गाउँतिर गएका छन्। यता घरमा भने पूर्णिमाका नयाँ श्रीमान अनि पूर्णिमाका बुवा पूर्णिमा कहाँ गई भनेर धेरै नै खोज्छन्। तर जति नै खोज्दा पनि पूर्णिमालाई घरमा नभेटाइसकेपछि पक्कै पनि पूर्णिमा टोकलेसँग भागेको हुनुपर्छ भनेर उनीहरूले थाहा पाउँछन्। पूर्णिमा अनि टोकले गाउँ पुग्नै लाग्दा उनीहरूको पछाडि ठुलो आवाज आउँछ। कसैले बन्दुक पड्काए जस्तो आवाज पूर्णिमा अनि टोकलेले सुन्छन् अनि डराउँदै पछाडि फर्कन्छन्। यत्तिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा अनि टोकले पूर्णिमाका बुवालाई देखेर डराएका हुन सक्छन्। पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान पूर्णिमा र टोकलेलाई खोज्दै उनीहरूको गाउँमा गएका हुन सक्छन्। पूर्णिमालाई फिर्ता ल्याउनको लागि भनेर पूर्णिमाका बुवाले डर देखाउनको लागि बन्दुकबाट गोली हानेर उनीहरूलाई डर देखाउन खोजेका हुन सक्छन्। अर्कोतिर भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जान सक्छिन्। बालकुमारीले जति नै भुन्टीलाई घरमा राख्न खोजे पनि भूपेन्द्रले जबरजस्ती भुन्टीलाई सहर लिएर जान सक्छन्, किनभने भूपेन्द्र फेरि पनि भुन्टी अनि उसको बीच सम्बन्ध नबिग्रियोस् भन्ने चाहन्छन्। त्यही भएर आफ्नो र भुन्टीको सम्बन्ध नबिग्रियोस् भनेर नै भुन्टीले आफ्नी श्रीमती भुन्टीलाई सहर लिएर जान्छन्। साथीहरू, भुन्टी सहर गइसकेपछि फेरि पनि पढ्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो मनमा लागेका विचारहरू तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ।